प्रायः सबै ठाउँ यस्तै फलेको छ। आज हामी चारजनाले लगभग जिउको एक मन आउने ठाउँ चाहिँ फाँड्यौँ होला, भनेपछि 4 मन आउने त फाँड्यौँ जस्तो लागेको छ मलाई चाहिँ। अब भिडियो यस्तै यस्तै हो। अब यो भिडियोलाई माया गर्नुभयो भने चाहिँ म टिपेको, छडाएको, भटिलाएको सबै भिडियो बनाएर अपलोड गर्नेछु। यो भिडियोलाई चाहिँ धेरै माया गरिदिनु होला।
खेतै थियो।
बगान चाहिँ यस्तो देखिन्छ। अझै हामी बगान फलेको एरियामा चाहिँ हामी पुगेको छैनौँ।
त्यहाँ सुरुमा यो
यो लगभग भिडियोमा देखेको एरिया जति सबै नै हो, त्यस्तो छ। अझै फलेको एरिया यहाँ माथि हुँदछ। अनि त्यही त, यो भिडियोलाई धेरै माया गरिदिनु होला। म सबै सुरुदेखि कसरी चाहिँ बजारसम्म पुर्याउँदाखेरि के के प्रक्रिया गर्नुपर्छ अलैँचीलाई भन्ने कुराहरू चाहिँ म अर्को भिडियोमा लिएर आउनेछु। तर यो भिडियोलाई अति माया गरिदिनु होला है त। हेलो गाइज, हामी चाहिँ आज अलैँची फाँड्दैछौँ। अलैँची फाँड्नु भन्नाले चाहिँ के भन्छ, नल, पुरानो नल फाँड्दैछौँ। पुरानो नल भनेको चाहिँ यस्तो नल, यो सुकेको नल, यो फलिसकेर सुकेको यस्तो नलहरू चाहिँ हामी यसरी फेदमा काटेर फाँड्नुपर्ने हुन्छ। अनि हामी अलैँची फाँडेको भन्छौँ, यसलाई चाहिँ गोडेको भन्दैनौँ, किनकि यो हामी नलै फ्याल्दैछौँ नि त काट्दै। अब यो चाहिँ अलिकति थोरै झलक मात्रै हो। अब अलैँची फलेको कस्तो छ त हेर्न जाउँ है ल। त्योभन्दा पहिला तपाईँहरूलाई बारुला देखाउँछु। बारुलाले मलाई चिलेको छ। बारुला चाहिँ यही हो मलाई चिन्ने बारुला, तर मेरो खास चाहिँ त्यस्तो सुनिँदैन कि मेरो सुनिन चाहिँ मासु दुधे छुरा, त्यही भएर यो बारुला सुन बारुला भन्छौँ हामी, त्यसले चिल्यो। अधिकांश अलैँचीको बोटमा फल यस्तो छ। हामी चाहिँ आज खेबाङको निकै नै नाम चलेको एकजना साहुजी हुनुहुन्छ अलैँची मालिक तेजेन्द्र सापकोटा, उहाँको अलैँची बारीमा काम गर्दैछौँ। खेतलो भन्छ है रोजगार, अब आफ्नो त छैन, के गर्ने, अर्काको अलैँची गोड्नुपर्ने छ। हेर्नु त गाइज, यस्तो छ फलै खेबाङको अलैँची। प्रायः अब यहाँ चाहिँ त्यति फलेर होइन, यहाँ नगरौँ भन्दा भन्दै यो बारुला थियो र गरेको मैले। अब फलेको ठाउँमा म तपाईँहरूलाई लग्दैछु। यहाँ हेर्नु, यसरी पट्याएर फल्दैछ अलैँची। यहाँ हेर्नु, यो के हो यस्तो कालो न कालो फलै, कालो सुन।
जुम गर्नु न।
अलैँची चाहिँ हामी यसरी नल काट्छौँ गाइज, हो यसरी। कतिजनाले त देख्नु भएको छैन होला, कसले देख्नु भएको थिएन अलैँची काम गरेको, टक्कसँगले कमेन्ट गर्नु होला। देख्नु भएकोले पनि कहाँ तपाईँहरूको पनि अलैँची छ भने यति हुन्छ भनेर कमेन्ट गर्नु होला। यहाँ चाहिँ पहिले चाहिँ 17 मनसम्म फलाएको थियो अरे, एक मन बराबर 40 किलो हुन्छ भने 17 इन्टु 40 गर्नु कति किलो हुन्छ आफै हिसाब गर्नु ल। अब निकट भविष्यमा यहाँ 20 देखि 25 मन फलाउने टार्गेटमा हुनुहुन्छ अरे हाम्रो तेजेन्द्र अङ्कल। खेबाङको कालो सुनको अवस्था यस्तो छ। झन्डै लड्यो हौ हाम्रो बुद्धि दाजु, खतरा हुनुहुन्छ काम गर्नु चाहिँ।
म त बब्बाल गरेको
छुरा काम गर्ने बुलेट। मलाई चाहिँ प्रायः यस्तै फलेको छ है, जहीँसुकै हेर्नु सक्नुहुनेछ।
आएर बगान भिजिट गर्नु होला नि।
अब बगान यस्तो छ है, रुखपात केही छैन, अलैँची यस्तो छ बगान।
अहिले चाहिँ हामी खाजा खान लागिरहेछौँ।
ए यहाँ हेर्नु त ल। प्रायः सबै ठाउँ यस्तै फलेको छ। आज हामी चारजनाले लगभग जिउको एक मन आउने ठाउँ चाहिँ फाँड्यौँ होला, भनेपछि 4 मन आउने त फाँड्यौँ जस्तो लागेको छ मलाई चाहिँ। अब भिडियो यस्तै यस्तै हो। अब यो भिडियोलाई माया गर्नुभयो भने चाहिँ म टिपेको, छडाएको, भटिलाएको सबै भिडियो बनाएर अपलोड गर्नेछु। यो भिडियोलाई चाहिँ धेरै माया गरिदिनु होला है त। च्यानललाई सब्सक्राइब गरिदिनु होला। Bye bye.
खेतै थियो।
बगान चाहिँ यस्तो देखिन्छ। अझै हामी बगान फलेको एरियामा चाहिँ हामी पुगेको छैनौँ।
त्यहाँ सुरुमा यो
यो लगभग भिडियोमा देखेको एरिया जति सबै नै हो, त्यस्तो छ। अझै फलेको एरिया यहाँ माथि हुँदछ। अनि त्यही त, यो भिडियोलाई धेरै माया गरिदिनु होला। म सबै सुरुदेखि कसरी चाहिँ बजारसम्म पुर्याउँदाखेरि के के प्रक्रिया गर्नुपर्छ अलैँचीलाई भन्ने कुराहरू चाहिँ म अर्को भिडियोमा लिएर आउनेछु, तर यो भिडियोलाई अति माया गरिदिनु होला है त।